पार्दाखेरि यो आफ्नो टेस्ट गन्तीमा।
ल ल ल, उहाँहरूलाई ताली साली बजाइदिनु न त, ल ताली साली बजाइदिनु।
मुख बिगार्न चाहिँ पाइँदैन।
मुभी हाल्नु पाइँदैन होइन?
गजब छ त।
ल अब सबभन्दा टर्रो कसलाई मनपर्छ त्यसलाई यो मनपर्दो रहेछ।
टर्रो मन पर्नु त राम्रो भयो, स्वास्थ्यको लागि पनि राम्रो भयो।
अब यो दुध पोखरीको।
दुध पोखरी
यो कहाँको हो यो?
होइन, यो कफी भयो, यसको कथा बताउनु हजुर, यो कसरी
यो चाहिँ
कुन चाहिँ जनावर, कुन चाहिँ जनावर हो?
भारसे। यता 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 सुनिदिनुहोस्।
हजुर,
भारसेवाला हो यो?
बुझेन क्या कुरा।
यो भारसे भनेको के हो?
भनेको हजुरले के बुझ्नु पर्यो भने जनावरले पाकेको दाना खायो, छोड्यो, जे छोड्यो त्यही टिपेर ल्याएर प्रोसेस गरेर हजुरलाई खुवाइयो।
त्यहीँबाट छ।
छोडेकोबाट उम्रेबाट फलेको होइन।
त्यही छोडेको।
यसको बिस्टामा बिस्टा हो यो हुन चाहिँ, तर कफीमा एउटा कडा कभर हुन्छ जसले भित्र जुन खानेलाई केही असर गरेको हुँदैन।
यो त
अनि त्यो हाइजेनिक हो त?
त्यो इम्युन सिस्टम उसले फर्मेन्ट गर्यो क्या।
अब यो कस्तो भने यो
हाइजिन त त्यसपछि हामीले सफा गर्छौँ।
हामीले सफा गर्छौँ, भित्रमा भित्र चाहिँ केही ड्यामेज भएको हुँदैन।
चरा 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 वर्गको हो कि बिरालो वर्ग।
बिरालो वर्गको। बिरालो वर्गको।
हाम्रो यो औपचारिक कार्यक्रम पछाडि दुईटा गेमहरू बाँकी छ है। कफी चिन्ने प्रतियोगिता, कफी चिन्ने, कफी खाएर कफी चिन्न पर्यो है। कुन प्रशोधनको कफी हो तपाईँले मिलाउनु भयो भने आकर्षण फ्रेन्च प्रेस र 3वटा अन्नपूर्ण केबल कारको टिकट फ्री है यहाँलाई। आकर्षण हाम्रो कफी बनाउने मेसिन सहित 3वटा केबल कारको टिकट पाउनुहुनेछ, त्यसको लागि तयार भएर बस्नु होला। र हाम्रो यो फर्मल कार्यक्रम पछाडि च्याम्पियनसिप, लात्ते आर्ट च्याम्पियनसिप कार्यक्रम हुनेछ र यसको राशि रहेको छ रु 10,000 देउराली कफी मार्टले स्पोन्सर गर्नुभएको छ। यदि तपाईँहरू यो लात्ते आर्ट च्याम्पियनसिपमा भाग लिएर यो आफ्नो प्रतिभा देखाउन चाहनुहुन्छ र पुरस्कार जित्न रु 10,000 पुरस्कार जित्न चाहनुहुन्छ भने हाम्रो यो देउराली कफी मार्टको स्टलमा तपाईँहरूले सम्पर्क राख्नुहोला।
लमजुङकै हो
लमजुङको दुध पोखरीको रहेछ।
दुध पोखरीकै हो।
त्यही लेख्नु भएको छ।
कस्तो लाग्यो? एकदमै हो। कस्तो लाग्यो?
हाम्रो कफी बिन्सहरू पनि छ। यो चाहिँ अर्को प्रडक्ट हो। हाम्रो यो चाहिँ अफकोर्स नेपालको लागि भयो, अनि मेन भनेको हजुरको एक्सपोर्ट सेन्ट्रिक भयो। सो साउथ इस्ट एसियाको लागि हाम्रो यो फ्रेन्चाइज लिएर हामीले सरलाई यो यसमा सर सबै फ्लेभर राखेको छ। अब अहिले त चाख्नै मिल्दैन, एकचोटि टेस्ट गर्नुहुन्छ। हजुर।
लुम्ले कफी भने त्यहाँ एउटा भाइले राखेको पसलको यस्तो कपाल भात लाग्थेन त, अस्ति म एकचोटि गएर खाएको थिएँ नि।
भाइ उता फर्केन, यहाँ तिम्रो पनि प्रचार गर्नु परेन, सरले गरिराख्नु भएको छ, ट्राई त भइजाइ गइराख्नु।
नीति तथा कार्यक्रममा कफीलाई छिराउनु पर्यो हजुर, राम्रो गर्नु पर्यो।
छिराएको छ नि त।
नमस्कार।
नमस्कार। ल। हजुर,
यो चाहिँ हाम्रो कोल्ड कफी हो है, जुनमा चाहिँ हामी चिसो पानी हालेर चाहिँ कफीलाई पुरै भिजाएर कफीबाट चाहिँ एउटा चिसो पानीले नै फ्लेभर एक्सट्र्याक्ट हुन्छ है कफीबाट। ट्राई गरौँ न है यसलाई।
Cold coffee?
हजुर, कोल्ड कफी।
कति ठाउँमा छ यो पोखरा जाको?
अब अहिले तिन ठाउँमा छ हाम्रो बारिस्ता स्कुल पनि छ, अनि क्याफे चाहिँ दुई ठाउँमा छ।
कहाँ कहाँ छ क्याफे?
लेक साइडको हलनचोक खुलेको छ एउटा चाहिँ जरेबरमा स्ट्रिट नम्बर 33।
स्ट्रिट नम्बर कति?
33।
मेलन जाभा जस्तो प्रख्यात गर्नु पऱ्यो नि त।
हजुर एकदम।
हजुरहरूले कुनै यस्तो चाहिँ
पहिलो क्याफे हो यो पोखरामा पहिलो क्याफे।
स्ट्रिट नम्बर 33 पोखरा।
हजुर।
त्यसो भन्दाखेरि फलानु ठाउँमा खाएको यो नेपाली स्वाद चाहिँ त्यहाँ छ भन्ने भने अटोमेटिक प्रमोट हुन्छ होइन त?
3333। अनि त्यसपछि एउटा चाहिँ हलनचोकमा।
कफीसँग खाने।
म त सधैँ मै पढ्छु।
ल अहिले जाने बेला बस्यो, अहिले त्यतिबाट आएको हो नि, त्यहाँदेखि दिएरै आएको।
नेपाली कफीको राष्ट्रिय प्रदर्शनी तथा कफी कपिङ च्याम्पियनसिप 2083मा सहभागी हुने सम्पूर्ण आमन्त्रित सम्पूर्ण आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू एवं आदरणीय सम्पूर्ण सहभागीज्यूहरूलाई म अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु र स्टल बाहिर रहनुहुने सम्पूर्ण आदरणीय सहभागीज्यूहरूलाई म अगाडि आएर यो मञ्चको अगाडिपट्टि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी यस कार्यक्रमको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ र यसै गरी कफी कपिङको हार्दिक अनुरोध गर्दछु। सूर्य दुरा र नरेन्द्र सुवेदीज्यूलाई मैले यस कफी कपिङको लागि तयारी गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब हामी औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
बिटर बढी हुन्छ, साउरनेस कम हुन्छ कि। अब यो अहिले हाम्रो टी कल्चरको कल्चरमा
डस्टबिन।
Course, if you are interested, where is the course? We do have gadgets, espresso machines for sale.
This is Chinese.
Huh? Yeah. This one, you can smell it. Same. So this one we for brewing for sample. That's why we bring so that you guys you can try.
सहकारी एवं व्यवसायीहरूलाई यो एउटा ट्रेनिङ राखेको थियो निर्यात सम्बन्धी। यो तालिमलाई हाम्रो सहजै स्वीकार गरेर प्रशिक्षकको रूपमा पाल्नुहुने डाक्टर बद्री बस्ताकोटीज्यूलाई पनि मैले
कफी टेस्टिङ
तिन चाहिँ?
हजुर, अनि फेरि यसलाई चाहिँ फेरि हजुरहरूले जस्तो यो चाहिँ मैले कप यो चाहिँ यसलाई चाहिँ म डुबाउँदिनँ, यसलाई चाहिँ म फेरि रिन्स गर्छु, त्यसपछि फेरि यसलाई यस्तो गर्छु, यसलाई यहाँ राख्छु।
हामी यहाँबाट खाने।
हजुरहरूले चाहिँ यसलाई
बुझेको, तिनवटाले त्यही गर्ने होइन, तिनवटा ठाउँको, तिनवटा कपको।
हजुर,
यो अहिले प्रथम भएको।
माथि माथि खानु पाउँछ मेरो छ।
कोही सशस्त्र प्रहरीलाई दिएर, कोही अरू संस्थाहरूलाई दिएर यो बागवानी सानो हुँदै गएको छ। त्यो बागवानीको एउटा क्षेत्रभित्र रहेको कफीको सेक्टरभित्र आज कफीलाई नै चर्चा गर्ने, देशभरि कफीको समीक्षा गर्ने, कफी कपिङ गर्ने लगायतको कफी क्षेत्रका वैज्ञानिक मित्रहरूलाई समेत आमन्त्रण गरेर पोखरामा यो कार्यक्रम आयोजना भएको छ। यसले नेपालको पछिल्लो दशकमा जसरी कफी कल्चरको विकास भएको छ त्यसलाई सघाउ पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। पोखराभित्रैको कुरा गर्नुहुन्छ भने पनि झन्डै अब त 500 भन्दा बढी भनौँ अथवा झन्डै 1000को सङ्ख्यामा कफी सपहरू खुलेका छन्। यङ्स्टरहरू, एकदमै युवाहरू चाहिँ तपाईँ बारिस्टाको ट्रेनिङ खुलायो भने लाठीचार्ज गर्नुपर्छ होइन, त्यति धेरै सङ्ख्यामा बारिस्टाको ट्रेनिङमा ट्रेनिङ लिन आउनेहरूको सङ्ख्या छ। अहिलेसम्म 500 भन्दा बढीलाई हामीले नै महानगरपालिकाको तर्फबाट सर्टिफाइड गरेका छौँ। हामीले विदेशी मूलको कफीलाई यहाँ ल्याएर बेच्ने अवस्था नरहोस्, यसलाई समृद्ध बनाउँदै यहाँ उत्पादन भएको कफी संसारभरि लैजान सकियोस्। आज अघि पनि कुरा चल्यो, 40,000 होइन पर केजी भन्दा माथिको 40,000 लाख 40 लाखभन्दा बढी पर केजीको कफी पनि हामी कहाँ उत्पादन भइरहेछ भन्ने कुराले यो अत्यन्त भ्यालुएबल हो, होइन? त्यसो भएर चाहिँ अब हामीले यो मूल्य वृद्धिको मूल्य श्रृङ्खलाको पनि एउटा विशिष्ट ठाउँमा पुर्याउने गरिकन त्यसलाई टेक्निकल सपोर्ट गरेर सम्बन्धित क्षेत्रका विज्ञहरूले दिएको राय सल्लाह सुझाव अनुसार कफीलाई कहाँ कहाँ यसका लागि उपयुक्त हो त्यसमा काम गरौँ। अहिले हामी कृषियोग्य धेरै ठाउँहरूमा बाँदरको कारणले गर्दा धेरै आतङ्कित छौँ। बाँदरले यहाँ पनि समस्या, त्यहाँ पनि समस्या, बाँदरले कफी खाँदैन, त्यस कारणले गर्दा पनि यो उपयुक्त भयो। अर्को चाहिँ काष्ठ फलमा पनि हामीले प्रमोट गरिरहेछौँ। सबै खालको काष्ठ फलको तलपट्टि र सेपिलो ठाउँमा पनि हुने भएको हुनाले अरू खेती नहुने ठाउँमा पनि हुने, यो वान टाइम इन्भेस्टमेन्ट जस्तो पनि भयो, होइन? एकचोटि लगानी गरेपछि करिब 25-30 वर्षलाई हुने, त्यस हिसाबले सबै हिसाबले यो एउटा अत्यन्त राम्रो कृषि उपजका रूपमा छ र यसलाई त्यो ठाउँमा पुर्याउन हामीले सकिरहेका छैनौँ। केही वर्ष अगाडिसम्म कफी उत्पादन भएपछि कहाँ बेच्ने भन्ने थियो, अब हामी बेच्नका लागि पनि समस्या छैन, होइन? नेपाल सरकारले कफी चिया बोर्ड नै बनाएर यसका लागि चाहिँ आउन सक्ने सबै सम्भावित समस्याहरूलाई निराकरण गर्ने र जिल्ला जिल्लाहरूमा पनि कफीका विभिन्न संस्थाहरू निर्माण भएका छन्। त्यो ढङ्गले प्रमोट गर्नका लागि अनुरोध गर्छु। हामीले महानगरपालिकाभित्र पनि वडा नम्बर 16 देखि 33 सम्मका वडाहरूमा व्यापक रूपमा कफी खेती गर्नका लागि प्रमोट गरिरहेछौँ। भर्खरै महाभारतको अध्यक्षज्यूसँग मैले सोधेँ, उहाँहरूले सुरुवातमा एउटा बिरुवाका लागि 10 रुपियाँ दिएर सुरुवात गर्नुभएको रहेछ। हामीले एउटा बिरुवाको लागि 50 रुपियाँ साथीहरूलाई साथ दिएर कफी रोपाइको अभियान सुरु गरेका छौँ। आउने केही वर्षसम्ममा सबैभन्दा धेरै कफी उत्पादन गर्ने जिल्लाका रूपमा, महानगरका रूपमा, गाउँपालिका अथवा स्थानीय पालिकाहरू मध्येबाट त्यसमा पनि सङ्ख्याका हिसाबले धेरै होस् भन्ने पनि हामीले चाहेका छौँ। यो इन्भाइरोमेन्टका लागि पनि राम्रो छ, किसानका लागि पनि राम्रो छ र सँगसँगै आर्थिक उपजका लागि पनि यो राम्रो छ भने किन नगर्ने भन्ने अभियानमा लागौँ। यसको टेक्निकल पार्ट हो, म यसको विज्ञ होइन, म जान्दिनँ। यहाँहरूले भन्नुभएका कुरामा हाम्रो मनोहर कडोरिया सर यहाँ हुनुहुन्छ, पोखराका लागि, हाम्रो महानगरका लागि, कृषि क्षेत्रका लागि पर्फेक्ट अफिसर हो उहाँ, होइन? हाम्रो महाशाखा प्रमुख हुनुहुन्छ, उहाँले धेरै हिसाबले प्रमोट पनि गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र महानगरपालिका यहाँहरूको साथमा छ। केही पऱ्यो भने let's go together. Thank you so much.
यो बगैँचामा, कफी बगैँचामा कफी उत्सव भनेर किन नाम दिएको भने आज नेपालमा कफी खेती गर्ने युवाहरू, कफी व्यवसाय गर्ने युवाहरू, खेती गर्ने कृषकहरू यति धेरै बढ्नुभएको छ। र अहिले यहाँहरूलाई एउटा गर्वको कुरा पनि सुनाउन चाहन्छु। एउटा हामीले गरेको सानो सर्वेक्षणले के देखाउँछ भने यो एग्रिकल्चर कमोडिटीको नम्बर 1 ट्रेन्डिङमा अहिले कफी छ। यसको लागि म यो सम्पूर्ण आदि यसमा यो मूल्य श्रृङ्खलामा रहेर काम गर्नुहुने आदरणीय अग्रज कफी कृषक, प्रशोधक, व्यवसायीहरूप्रति जोरदार तालीले मैले उहाँलाई चाहिँ धन्यवाद, आभार व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म यो जानकारी पनि गराउन चाहन्छु, हामीसँग यति कफीको बिरुवा, बिउ र यति कफीको उत्तमको विषयमा यति माग छ कि हामीले त्यसको 2% पनि पुर्याउन सकेका छैनौँ। किनभने हामीसँग यो बगैँचाबाट 3 लाखभन्दा बढी बिरुवाको माग छ। हामीसँग स्रोत साधन लिमिटेसनको कारणले गर्दाखेरि हामीले चाहिँ काम गर्न सकिरहेको अवस्था छैन। इभन हामीलाई म जानकारी गराउनै पर्छ, भन्नै पर्छ, यहाँ पूर्व इलामदेखि पश्चिम कैलालीसम्मको आदरणीय कृषकहरू आउनुहुन्छ र हाम्रो चाहिँ बाटो नभएको कारणले गर्दाखेरि हामी अत्यन्त पीडित छौँ र यत्रो वर्षसम्म हाम्रो चाहिँ अहिले पनि गाडी आउने बाटो छैन। त्यसले गर्दाखेरि सम्पूर्ण कृषकहरूले यही गुनासो गर्नुहुन्छ, पोखरा कार्यालयले यत्रो कार्यक्रमहरू गर्दाखेरि बाटो चाहिँ अहिलेसम्म बनाइदिनु भएको छ, बाटो बनेको छैन। यसप्रति पनि म आदरणीय गण्डकी प्रदेश सरकारप्रति र पोखरा महानगरप्रति पनि विशेष ध्यान आकृष्ट गर्न चाहन्छु।
बिस्तारै नेपालमा कफी कल्चरको विकास हुँदै गइरहेको छ। यसको उपयोग गर्ने धेरै सङ्ख्या अहिले वृद्धि भइरहेको छ। यही सन्दर्भमा कफीलाई चिनौँ, चाखौँ, अपनाउँ र प्रवर्धन गरौँ भन्ने मूल उद्देश्यले पोखरामा यो राष्ट्रिय कफी मेलाको आयोजना गर्नुभएको छ। आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली हावापानीमा उत्पादित भएको कफी नेपाली कल्चर अनुसार यहाँको कफी अत्यन्त उत्कृष्ट रहेको भन्ने कुरा हामीले सुनेका छौँ र जानेका पनि छौँ। त्यसैले नेपालको कफीलाई प्रवर्धन गर्नका निम्ति, विश्वका विभिन्न ठाउँहरूमा पुर्याउनका निम्ति हाम्रा अभियानहरू चलिरहेका छन्। प्रदेश सरकार यस विषयमा चाहिँ धेरै महत्त्व दिएको छ यस विषयलाई। त्यसै गरी स्थानीय पालिका, सङ्घ सरकारले पनि यस विषयमा चाहिँ अगाडि बढाइरहेको छ। हामीले अभियान चलाएका छौँ। गण्डकी प्रदेश सरकारले यसपटक रिटर्न टु भिलेज कार्यक्रम चाहिँ अगाडि बढाएको छ। सहरमा रहेका युवाहरू, विदेशमा रहेका युवाहरू जो गाउँ फर्केर कृषि कर्म गर्न चाहनुहुन्छ, कृषिमा काम गर्न चाहनुहुन्छ, उहाँहरूले ब्याङ्कबाट ल्याएको ब्याजमा हामी प्रदेश सरकारले अनुदान दिने र ब्याज तिरिदिने गरी चाहिँ एउटा व्यवस्था मिलाएका छौँ। यस वर्षको कार्यक्रम चाहिँ हामीले त्यसरी ल्याएका छौँ। त्यसैले गण्डकी प्रदेशलाई कफीको हब बनाउनका निम्ति हामीले योजना बनाइरहेका छौँ। यो योजनामा जुन यहाँहरूले यो कार्यक्रम गरेर एउटा अभियान चलाइदिनु भयो, देशव्यापी यसको विषयमा चाहिँ जानकारी गराइदिनु भयो, यसप्रति हामी आभार व्यक्त गर्दै
सम्मको एउटा स्टल रहेको छ र हामीले यो कार्यक्रमको आयोजना मुख्यतः किन पनि राखेका छौँ भने कफीको उत्पादन, जो कफी खेती गर्न चाहनुहुन्छ, जो नर्सरी गर्न चाहनुहुन्छ, जो व्यावसायिक कफी खेतीमा लाग्न चाहनुहुन्छ, उहाँहरूको लागि हामीले भनेर हामीले फार्म टुरदेखि नर्सरी टुरदेखि प्राविधिक परामर्श कक्ष पनि हामीले यता राखेका छौँ। यदि तपाईँहरू कफी विषयमा बुझ्न चाहनुहुन्छ भने, कफी खेतीको अभिमुखीकरण चाहनुहुन्छ, प्राविधिक सहयोग चाहनुहुन्छ भने त्यो स्टलमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसै गरी हार्भेस्टिङदेखि टिपाइदेखि प्रोसेसिङसम्म के कस्तो गुणस्तर राख्नुपर्छ, के कस्तो प्रविधि अप्नाउनुपर्छ भनेर यदि तपाईँहरू प्राविधिक परामर्श लिन इच्छुक हुनुहुन्छ भने हामी देख्न सक्छौँ कफी सहकारी, जिल्लाका कफी सहकारीहरू समूहदेखि हाम्रो चाहिँ एनजिओ आइएनजिओहरूदेखि लिएर विभिन्न युवा उद्यमीहरूले यता राखिराख्नु भएको छ। यसै गरी प्रोसेसिङदेखि कप, त्यो किन भन्दा कफीको 5-7वटा भ्यालु चेन हुन्छ, त्यो प्रत्येक कुराको प्रत्येक गुणस्तरको प्रत्येकको प्रत्येक कन्ट्रिब्युसन हुन्छ र त्यो गुणस्तरमा महत्त्वपूर्ण हुन्छ। किन भन्दा यदि बिउ नै गुणस्तर भएन भने, बिरुवा नै गुणस्तर भएन भने, खेती नै गुणस्तरको भएन भने, त्यसको प्रशोधन नै गुणस्तर भएन भने कपमा खाने कप चाहिँ कफी चाहिँ गुणस्तरको हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो सातवटै भ्यालु चेनमा चाहिँ एकदम इक्वल्ली कन्ट्रिब्युसन हुन्छ। त्यसले गर्दाखेरि हामी प्रत्येक कुराहरू प्रत्येक भ्यालु चेन एक्टरहरूलाई सिकाउने गरी हामीले चाहिँ यो राखेका छौँ। गुल्मी कफी स्टेट प्रणाली गुल्मी, गुल्मी कफी स्टेट प्रणाली गुल्मीलाई आफ्नो नगद पुरस्कार र प्रमाणपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो प्रमाणपत्रको विवरण म पढेर सुनाउन चाहन्छु। Government of Nepal, National Tea and Coffee Development Board, Regional Office Pokhara. Certificate of Achievement. This certificate is presented to Gulmi Coffee Estate Private Limited, Gulmi, for achieving third position in National Coffee Cupping Championship 2083 with score 84.75. We heartily thank you for your outstanding contribution to the production and processing of high quality specialty coffee. This achievement reflects your passion, innovation, commitment to sustainable practices in Nepal coffee, Nepali coffee. We honor your success and look forward to your continued contribution to the specialty coffee community. 2083 3 महिना 20 गते, Chandrapuri, Acting Regional Director, NTCDB Pokhara, Surendra Subedi, Executive Director, NTCDB, माननीय सुनराज पाण्डे, चिफ मिनिस्टर, गण्डकी प्रदेश। र यो पुरस्कार ग्रहण गरिदिनु हुन म गुल्मी कफी स्टेट प्रणालीका कोही प्रतिनिधि सञ्चालक मैले देखिरहेको छु, सुरज गौतम आफै आउनुभएको छ, उहाँलाई म यो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र हामीले प्रथम पुरस्कार, तृतीय पुरस्कार भनेर हामीले 6000 राखेका थियौँ। अब म तृतीय स्थान प्राप्त गर्न सफल यसै गरी गाउँपालिका गोर्खा, उहाँलाई अगाडि आएर आफ्नो नगद पुरस्कार र सम्मानपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कोर्थोक कफी उत्पादक कृषक समूह गण्डकी गाउँपालिका गोर्खा। तालीले उहाँहरूलाई बधाई ज्ञापन गरिदिनु हुन म सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। प्राप्त गर्न सफल महाभारत साना किसान कृषि सहकारी संस्था काभ्रे, महाभारत साना किसान कृषि सहकारी संस्था काभ्रे, स्कोर उहाँले 86 अङ्क प्राप्त गर्नुभएको छ। तृतीय स्थान प्राप्त गर्ने साथीहरूले 84.75 प्राप्त गर्नुभएको थियो भने महाभारत साना किसान कृषि सहकारी संस्थाले काभ्रेले 86 अङ्क प्राप्त गर्नुभएको छ। द्वितीय पुरस्कार स्वरूप हामीले 8000 रुपियाँ चाहिँ राखेका छौँ द्वितीय पुरस्कार। र प्रथम स्थान हासिल गर्न सफल कफी सहकारी सङ्घ ललितपुर, जिल्ला कफी सहकारी सङ्घ ललितपुर, उहाँलाई 86.25 अङ्कको साथ जिल्ला कफी सहकारी सङ्घ ललितपुरलाई चाहिँ म अगाडि आएर प्रथम स्थान पुरस्कार ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यसको प्रथम पुरस्कार रहेको छ रु 10,000। प्रथम पुरस्कार हामीले रु 10,000 रहेको छ। यसै गरी अथक मेहनतले हामीले हेर्दाखेरि 32वटा कफी कपिङ स्याम्पल कपिङ गर्दाखेरि सबै स्याम्पलहरू स्पेसियालिटी कफीको रूपमा दर्ता भएको छ। सबै कफी स्याम्पलहरू स्पेसियालिटी ग्रेड प्राप्त गरेको छ र उहाँहरू सबैलाई यस कार्यक्रममा सहभागी हुनुहुने, यो स्याम्पल पठाउनुहुने आदरणीय तथा उत्पादकत्व वृद्धिका लागि प्राथमिकताका साथ स्थानीय स्तरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरी कफी कृषकहरूलाई प्रोत्साहन गर्ने महाभारत गाउँपालिका काभ्रेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै नेपाली कफीको राष्ट्रिय प्रदर्शनी एवं कफी कपिङ च्याम्पियनसिप कार्यक्रम 2083को अवसरमा यो सम्मानपत्र प्रदान गरिन्छ। मिति 2083 3 महिना 20 गते, चन्द्रपुरी निमित्त क्षेत्रीय निरीक्षक राष्ट्रिय चिया तथा कफी विकास बोर्ड पोखरा, सुरेन्द्र सुवेदी कार्यकारी निरीक्षक राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, माननीय सुरेन्द्र पाण्डे मुख्यमन्त्री गण्डकी प्रदेश। र यो सम्मानपत्र ग्रहण गरिदिनु म यसमा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। पालिका आफैले उत्पादन गर्छ। नेपालमै सबैभन्दा धेरै कफी उत्पादन गरी विशेष सम्मान प्राप्त गर्नुहुने म महाभारत गाउँपालिकालाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यहाँको कार्यक्रम
चाखौँ, अपनाउँ, प्रवर्धन गरौँ भन्ने मूल अभियानका साथ सुरु भएको यस कार्यक्रमको गण्डकी प्रदेश सरकार र मेरो तर्फबाट सफलताको पूर्ण शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 1995मा सुरु भएको नेपालको कफी यात्रा आज झन्डै 9 दशकपछि 43 जिल्लासम्म विस्तार भएको छ। 30,000 भन्दा बढी कृषक यस क्षेत्रमा आबद्ध छन्। देशभर 5,500 हेक्टरभन्दा बढी क्षेत्रमा कफी खेती विस्तार भएको छ भने गत आर्थिक वर्षमा 642 मेट्रिक टन ग्रिन बिन उत्पादन भएको छ। कफी उत्पादन एवं खपत दुवैका हिसाबले हाम्रो गण्डकी प्रदेश अग्रपङ्क्तिमा रहेको छ। गत आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने गण्डकी प्रदेशमा 1451 हेक्टर क्षेत्रफलमा कफी खेती विस्तार भएको पाइन्छ। त्यस्तै 156 मेट्रिक टन ग्रिन बिन उत्पादन भएको छ। खपतका हिसाबले पनि बागमती प्रदेशपछि सबैभन्दा बढी कफी खपत हुने प्रदेश गण्डकी प्रदेश नै हो। नेपालको पर्यटन राजधानी पोखरामा मात्रै 1500 भन्दा बढी क्याफे मार्फत नेपाली कफीको खपत भइरहेको छ। पर्यटकीय राजधानी पोखराबाट हामीले विश्वभरका पर्यटकलाई नेपाली कफीको अनुपम स्वाद मात्र चखाएका छैनौँ, हाम्रो मौलिक संस्कृति, सभ्यता, परम्परा, सम्पदा र आतिथ्यको पनि परिचय गराइरहेका छौँ। यी गर्वको विषय पनि हो। कफीलाई अब हामीले हाम्रो कल्चरको रूपमा विस्तार र विकास गर्नेतर्फ जोड दिनुपर्दछ। कुनै समय कफी नबिकेर किसानहरूले कफीका बोटहरू समेत काट्नु परेको अवस्था थियो, तर पछिल्ला वर्षहरूमा आन्तरिक एवं अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग धान्न गाह्रो पर्ने अवस्था सिर्जना भएको छ। आज 30,000 भन्दा बढी नेपाली किसानहरूको आय आर्जनको स्रोत कफी खेती बनेको छ भने हजारौँले कफी उद्योग तथा क्याफे हाउसहरूमा रोजगारी पाइरहेको अवस्था छ। तसर्थ अहिलेको अवस्थामा नेपाली कफी क्षेत्रको ठुलो सङ्ख्यामा युवाहरूलाई रोजगारी सिर्जना गर्नुका साथै नेपालको अर्थतन्त्रमा समेत यसले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। नेपालको भौगोलिक अवस्था, माटो र जलवायु अर्ग्यानिक अरेबिया कफी उत्पादनका लागि अत्यन्तै उपयुक्त मानिन्छ, तर उत्पादन र उत्पादकत्वमा अझै केही सुधार गर्नुपर्ने आवश्यकताहरू छन्। कफी मूल्य श्रृङ्खलाका यी विभिन्न चरणमा संलग्न पक्षहरू कृषक, pulper operator, huller, roaster, cafe सञ्चालक तथा कफी सम्बन्धी सङ्घ संस्थाहरूबीच समन्वय र सहकार्य हुनु आवश्यक छ। मल, बिउ, सिँचाइ तथा कृषि पूर्वाधारका क्षेत्रमा प्रदेश सरकारले किसानसँग निरन्तर रूपमा अनुदानको कार्यबाट सहकार्य गरिरहेको छ। साथै प्रदेश सरकारले घरेलु मदिराको उत्पादन तथा ब्रान्डिङ र औषधीय तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती सम्बन्धी कानुन निर्माण गरी कार्यान्वयन प्रक्रियालाई अगाडि बढाइरहेको छ। यसबाट प्रदेशका बाँझो जमिनको सदुपयोग हुनुका साथै कृषिमा नयाँ सम्भावना सिर्जना हुने मैले विश्वास लिएको छु। प्रदेश सरकार मातहतका मन्त्रालय तथा जिल्ला स्थित प्रादेशिक कृषि तथा पशु सेवा कार्यालय मार्फत सञ्चालन भइरहेका अनुदानका कार्यक्रमहरूबाट यहाँहरू व्यावसायिक रूपमा कफी खेती सहित अन्य कृषिमा पनि आबद्ध हुन सक्नुहुनेछ। बिउदेखि उत्पादन, प्रशोधन, बजारीकरण र बिक्रीसम्म पनि प्रदेश सरकारले विभिन्न प्रकारका उत्पादनमा आधारित अनुदान तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
पुर्खाली सम्पत्ति चाहिँ जोगाडा हुनुपर्छ, कृषिमा लागौँ भनेर हामीले चाहिँ नि 13जना ग्रुपले चाहिँ अहिले कृषिलाई चाहिँ नि कफीलाई चाहिँ नि निरन्तर रूपमा दिइरहेको छ। यो हाम्रो चाहिँ नि पोखरा 16 महानगरपालिका पोखरा 16 महेन्द्र गुफाबाट 2 किलोमिटर माथि नौधारे भट्टेकुना रिजना
कपिङ स्कोर राखिएको छ, कपिङ स्कोर सिट। जो जो कपिङमा स्याम्पल पठाउनु भएको थियो